जनता जान्न चाहन्छ।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Jagashakti Gold, विश्वास युगौं युगको।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
Star Bose Coffee House.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी विशेष रूपमा चाहिँ घाइतेहरूको बारेमा चर्चा गर्न चाहन्छौँ। नेपालमा धेरै किसिमको आन्दोलन भयो 7 सालदेखि अहिलेसम्म, तर घाइतेहरूको पीडा डरलाग्दो छ। चैत्र 15 गते दुर्गा प्रसाईको नेतृत्वमा भएको आन्दोलनमा पनि धेरै मान्छेहरू घाइते भए। त्यसपछि जेनजी आन्दोलनमा पनि धेरै मान्छे घाइते भए। घाइतेहरूको अवस्था के छ र चैत्र 15 गते सडकमा कतिपय युवाहरू हिँडिरहँदाखेरि पनि घाइते भए, प्रहरीको आक्रमणबाट अथवा आन्दोलनकारीको आक्रमणबाट घाइते भए। एकजना हाम्रो बिचमा चैत्र 15 गतेको आन्दोलनमा घाइते हुनुभएका युवती हुनुहुन्छ, रेबिका खत्रीजी। तपाईँलाई म जनता जान्न चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु। रेबिका खत्रीजी आएर हुन्छ, ठिक छ?
हजुर, ठिकै छ।
रेबिकाजी, तपाईँ कसरी घाइते हुनुभयो मलाई बताउनुहोस्।
म जबबाट फर्किँदै थिएँ, जबबाट फर्किने क्रममा कोटेश्वरको पुलमुनिबाट गइरहेको थिएँ। त्यहाँ अलिक प्रहरीहरू देखेपछि मलाई डर लाग्यो। अनि त्यस पछाडि हामी भित्री गल्लीबाट रुम पुग्नै लागेको थियौँ। अनि त्यस पछाडि अचानक गोली लाग्यो।
तपाईँलाई गोली नै लाग्यो?
हजुर।
गोली कहाँ लाग्यो?
थाइमा।
थाइमा लाग्यो। अनि हस्पिटलमा लिएर गयो। तपाईँलाई त्यो याद छ गोली कसरी लाग्यो?
हजुर, गोली लागिसक्यो
पछि तपाईँलाई याद भयो भने तपाईँ बेहोस हुनुभयो कि तपाईँलाई याद छ?
सिभिल हस्पिटल लाँदासम्म हल्का हल्का याद छ।
तपाईँलाई सिभिल हस्पिटलमा लग्यो?
हजुर, सुरुमा चाहिँ त्यही नजिकैको मेडिकलमा लगेको थियो। अनि त्यस पछाडि एम्बुलेन्स 1-2 घन्टामा आइपुग्यो भन्ने पछि सुनेको थिएँ। अनि त्यस पछाडि सिभिल हस्पिटल लगेपछि हामी सिभिल हस्पिटल पुग्यौँ भन्नेसम्म चाहिँ याद छ।
तपाईँलाई सिभिल हस्पिटल पुगेको चाहिँ याद छ?
हजुर।
त्यसपछि याद भएन?
त्यस पछाडि चाहिँ याद भएन।
कति दिन बस्नुभयो हस्पिटलमा?
हस्पिटलमा त हामी 4 महिना बस्यौँ।
4 महिना बस्नुभयो है?
हजुर।
4 महिना हस्पिटलमा बस्दा धेरै पीडाहरू भयो होला?
धेरै नै भयो।
के के भयो भन्नुहोस् न मलाई, अलिकति खुलस्त पार्नुहोस्, बताउनुहोस्, तपाईँले भोगेका पीडाहरू बताउनुहोस् न आज रेबिकाजी।
यस्तो सुरुमा त अब शारीरिक पीडा त भइहाल्यो, त्यो त छँदैछ। घरबाट सुरु सुरुमा आर्थिक पीडा पनि भयो। अनि त्यस पछाडि फ्यामिलीहरूमा धेरै तनाव भयो, भाइ बहिनीहरू धेरै तनावमा लिन थाले। अनि त्यस पछाडि अब निको हुँदै फेरि अब कहिलेकाहीँ नसा फुट्ने, कहिलेकाहीँ अब मासु हल्का अब ड्यामेज हुने, त्यो हुँदै गर्दाखेरि गाह्रो त धेरै भयो।
धेरै गाह्रो भयो।
हजुर।
2-4 दिन तपाईँ होसमै आउनु भएन?
आइन हजुर, 2-4 दिनसम्म त होसै थाहा छैन। दिदीहरूले चाहिँ भन्नुहुन्थ्यो, मम्मीहरूले चाहिँ भन्नुहुन्थ्यो सुरुमा अपरेसन गरियो, लाने बित्तिकै अब अपरेसन गरियो, अनि त्यस पछाडि ब्लडहरू केही मात्रामा 40 पाउन्ड यस्तै समथिङ, सुरुमा 20 पाउन्ड यस्तै चढाइयो। अनि त्यस पछाडि फेरि त्यसले पनि नभएर अनि तुरुन्तै त्यो अपरेसन गरेको 2-3 घन्टा पछाडि फेरि तुरुन्तै अपरेसन गर्नुपर्ने भयो। अनि गरेपछि अनि 2-3 दिनसम्म होस थिएन, त्यस पछाडि होस आयो।
होइन, 2-3 दिन तपाईँ बेहोसै हुनुहुन्थ्यो होइन?
हजुर।
अब तपाईँ उपचारमा हुनुहुन्थ्यो?
उपचारमा हुनुहुन्थ्यो।
4 महिना हस्पिटलमा बसेर उपचार गर्दाखेरि तपाईँलाई सहयोग गर्नेहरू को को थिए? त्यहाँ आउने, भेट्ने, सहयोग गर्ने, आर्थिक सहयोग गर्नेहरू को को थिए?
यस्तो सुरुमा त हाम्रो कोटेश्वर बहुमुखी क्याम्पसबाट भयो। सुरुमा त कसैलाई पनि थाहा थिएन यो घटनाबारे। अब कसैलाई थाहा थिएन।
कसैलाई पनि थाहा थिएन?
जब कोटेश्वर बहुमुखी क्याम्पसले प्रोटेस्ट गर्न थाल्यो अनि त्यस पछाडि सबैतिर थाहा हुन थाल्यो। अनि त्यहाँबाट पनि केही मात्रामा आर्थिक प्लस अब सपोर्टहरू भयो। अनि त्यसपछि न्युजमा आउन थालेपछि अब धेरैजनाले सान्त्वना दिन थाल्नुभयो। अनि भेट्न आउने क्रममा धेरैजना आउनुभयो, प्लस गृहमन्त्री जी पनि आउनुभएको थियो, उहाँहरू पनि। अनि राजावादी आन्दोलन त्यो कोरिया होइन कताको दाईहरूबाट, पोर्चुगलको दाईहरूबाट हल्का केही आर्थिक सहयोग आएको थियो।
आर्थिक सहयोग आएको थियो।
हजुर
परिवारले चाहिँ तपाईँको उपचार आफ्नै खर्चमा गर्यो कि सरकारले पनि सहयोग गर्यो अथवा आन्दोलनकारीले पनि सहयोग गर्नुभयो?
हजुर, त्यो घटना यस्तो
गरे आन्दोलनकारीले सहयोग गरे दुर्गा प्रसादजीहरू आएर तपाईँलाई भेट्नुभयो, सहयोग गर्नु,
उहाँ खुद त आउनु भएन, उहाँहरू आउनु भएन, उहाँ
उहाँहरू आउनु भएन? दुर्गा प्रसादको आन्दोलन तपाईँ घाइते भए होइन?
हजुर उहाँहरू त आउनु भएन। खो उहाँ अरू कोही टिमबाट खोइ कहाँ आउनु भएको थियो, त्यही हो।
त्यतिखेरको तत्कालीन गृहमन्त्रीले चाहिँ तपाईँलाई गएर भेट्नुभयो,
हजुर भेट्नुभयो।
सरकारले केही सहयोग गरेन, आर्थिक सहयोग गरेन,
सरकारले के भनेको थियो भने जति जे लाग्नु लाग्यो घटनाको 3-4 दिनपछि निर्णय भएर रहेछ।
क्याबिनेटले निर्णय गरेको छैन, मन्त्री परिषदको निर्णय।
हजुर मन्त्री परिषद जति आफ्नो खर्च जे लाग्यो, सुरुमा त आफ्नै लागिरहेको थियो नि त। अनि त्यस पछाडि हस्पिटलले गर्ने अब भित्री अब डक्टर चार्जहरू भयो, यताउति भित्री पाउने औषधिहरू स्वास्थ्य मन्त्रालयबाट भयो। अनि त्यसपछि अन्य पाउने हस्पिटलबाट बाहेक पाउने मेडिकलहरू चार्जहरू यताउति खाजा खर्च यता उयोहरू तिमीहरूको बिल पेस गर्नु रिफन्ड हुन्छ भनेको थियो। अनि त्यसपछि हाम्रो माग त्यही रिफन्ड हुनुपऱ्यो हाम्रो लागेको खर्च। अनि मेरो फ्युचर सेक्युरको लागि पनि केही सोच्नु पऱ्यो भनेर हाम्रो माग थियो। अनि उहाँहरूले रिफन्ड हुन्छ अनि त्यो फ्युचरको बारेमा म सोच्नेछु भनेर चाहिँ भन्नुभएको थियो, तर अहिलेसम्म चाहिँ भएको छैन, रिफन्ड पनि भएको छैन।
अनि तपाईँ 4-5 महिना हस्पिटलमा बसेर उपचार गर्दाखेरि त्यतिखेरको आन्दोलनकारी आएर तपाईँलाई भेटेनन्, सहयोग गरेनन्, आर्थिक सहयोग पनि गरेनन्।
आन्दोलनकारी त्यही हो, पोर्चुगलको त्यो दाईहरूबाट सहयोग आएको थियो भनेर चाहिँ त्यो
होइन, तपाईँ दुर्गा प्रसादले तपाईँलाई आएर भेट्नु भएन?
उहाँ त कहाँ
अहिले पनि फोन गर्नुहुन्न, केही थाहा छैन?
केही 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 छैन उहाँबाट त केही थाहा
तपाईँ घाइते भएको भन्ने कुरा थाहा छैन होला है, समाचार त धेरै बन्यो।
खोइ समाचार त धेरै भन्यो, अब उहाँलाई थाहा छ कि छैन त्यो अब बेग्लै कुरा, तर उहाँबाट चाहिँ मसँग चाहिँ केही उ छैन।
अब तपाईँ साँच्चीकै आन्दोलनकारी हो कि अथवा त्यो दिन तपाईँ घर फर्काउँदै हुनुहुन्थ्यो?
म कुनै आन्दोलनकारी पनि होइन, म एउटा साधारण मान्छे हो।
आन्दोलनकारी होइन,
अनि अर्को कुरा म एक विद्यार्थी हो। म आफ्नो के अरे काम सकेर ड्युटी सकेर म रुमतर्फ लाग्दै थिएँ, अनि त्यही बिचमा अनि गोली लागेको।
तपाईँ त्यो दिन आन्दोलनकारीको रूपमा सडकमा जानुभएको होइन,
होइन,
तपाईँ घर जाँदै हुनुहुन्थ्यो, अफिसबाट रुम जाँदै हुनुहुन्थ्यो।
घर अफिसबाट रुम जाँदै थिएँ। हजुर
आमा बुवा यहाँ हुनुहुन्न अहिले, गाउँमै हुनुहुन्छ।
अँ यहाँ हुनुहुन्न, गाउँमै हुनुहुन्छ उहाँहरू। सानो पछि थाहा पाउनुभयो, पछि यहाँबाट दिदीले भनेपछि अनि थाहा पाउनु भएको।
आमा बुवाले पनि पछि थाहा पाउनुभयो
अब मलाई म हिँडिराख्दाखेरि किन गोली हान्यो?
तपाईँ सडकमा हिँडिरहनु भएको थियो, गोली प्रहार भयो, किन गोली हान्यो भने तपाईँको भनाइ
हजुर हजुर, किन गोली हान्यो अनावश्यक? त्यो हजुरले पनि हेर्नु भएको छ कि छैन, इनडेप्थ स्टोरीमा एउटा इन्भेस्टिगेट गरेको छ त्यहाँनिर। अब जे होस् सेम सिचुएसनहरू त्यो प्रदर्शन गरेको थियो। अब सिसिटिभी फुटेजहरू रिसर्च गर्दाखेरि त्यहाँनिर पनि देखिरहेको छ, अनावश्यक रूपमा गोली हानिराखेको देखिरहेछ। अब मेरो चाहिँ भनाइ के हो भने म एउटा साधारण मान्छे हिँडिराखेको ठाउँमा किन गोली हान्यो? त्यसरी उनीहरूको लापरवाहीले गर्दाखेरि मलाई यति धेरै पीडा किन भयो? अब पीडा त भयो, अब जुन अहिले अब तनावहरू भइरहेछ, अब त्यसको बेहोरा कसले लिने?
जिम्मेवारी कसैले लिने होइन? तपाईँ दुःख पाइरहनु भएको छ, अहिले पनि पीडा छ नि त होइन?
हजुर अहिले पनि पीडा छ, त्यही हो, आलो घाउ सुक्या छ,
आलो घाउ सुकेको छ तर पनि पीडा त पीडै छ, दुःख छ, दुखिरहेछ घाउहरू।
तर पनि पीडा त छ। अब हजुर अरू बेला अब नर्मल्ली 2-3 घन्टा हिँडिराख्ने रेबिका खत्री अहिले 10-15 मिनट हिँड्दाखेरि दिनभरि आराम गर्नुपर्ने सिचुएसन छ।
तपाईँलाई पहिला दिनभरि हिँड्दा पनि कुनै थकान हुन्थेन, तर अहिले 2-3 घन्टा हिँड्दाखेरि पनि तपाईँ
थकान हुन्थ्यो। 2-3 घन्टाको कुरै छोडिदिउँ, आधी घन्टा
आधी घन्टा हिँड्दा पनि तपाईँ थकान हुनुहुन्छ, तपाईँ दिनभरि अरू काम गर्न सक्नुहुन्न, गाह्रो हुन्छ, तपाईँलाई समस्या आउँछ।
मलाई गाह्रो हुन्छ, गाह्रो। हजुर हरेक कुराहरूमा सानो सानो कुराहरूमा मैले सङ्घर्ष गरिराख्नु परेको छ। हरेक सानो सानो कुराहरूमा हजारचोटि सोच्नु परेको छ।
अहिले म अब कोही साथी नलिकन हिँड्न पनि सक्दिनँ।
एक्लै हिँड्न सक्नुहुन्न?
हजुर, सक्दिनँ, गाह्रो हुन्छ त्यही भएर।
दिनमा कति घन्टा हिँड्नुहुन्छ अहिले?
नै अब क्लास आउने जाने उसमा त्यही टेम्पूमा आउँछ हुन्छ, त्यही पनि थकान त हुन्छ।
थकान हुन्छ है, जे गर्दा पनि थकान हुन्छ, कलेजमा पढ्दा पनि थकान हुन्छ,
हजुर, अब हजुर हजुर, अब बसिराख्दाखेरि पनि अब गाह्रो त हुन्छ, गाह्रो भइरहेछ।
गाह्रो हुन्छ,
अब राति सुत्दाखेरि अब हुन त पहिलेको जस्तो नर्मल्ली केही छैन क्या अब।
तर पनि त गाह्रो भइराखेको छ नि त होइन?
हजुर, अब
पहिला आरामदायीसँग काम गर्न सक्नुहुन्थ्यो, सुत्नुहुन्थ्यो होइन, कुनै समस्या थिएन।
हजुर
अहिले जे गर्दा पनि कष्टकर जीवन बिताइरहनु भएको छ, पीडामा हुनुहुन्छ।
हजुर, अब त्यो अब एकछिन पनि नर्मल्ली अब हुने छैन क्या, खुट्टा झन्झनाउने अनि जे होस् अब नर्मल खुट्टा जस्तो छैन।
घाइतेहरूको पुरा डर लाग्दो छ क्या हाम्रो देशमा। हरेक आन्दोलनमा धेरै मान्छे घाइते भएका छन्।
हजुर
अब जेनजी आन्दोलनमा अस्ति धेरै घाइते भयो नि त होइन, उनीहरूलाई मैले भेटेको छु, हस्पिटलमा गएर हेरेको छु, अझै पनि कतिपय हस्पिटलमा छन्, पीडा छ क्या।
हजुर हजुर हजुर, जस अब हामीले अब बिलहरू पेस गरेको थियौँ, प्रोसेस गरिराखेको थियौँ। अनि त्यस पछाडि अस्ति अचानक कल आयो क्या, जेनजी आन्दोलनपछि त्यो दसैँभन्दा अगाडि अथवा दसैँको बिचमा ड्याडीलाई कल आएको थियो, के कसो चल्दैछ भन्दाखेरि तपाईँहरूको डकुमेन्ट त सबै जल्यो भनेर खबर आयो क्या हामीलाई। अनि अब त्यो सुन्दाखेरि चाहिँ अब गाह्रो त भयो कि अब।
डकुमेन्ट सबै जल्यो,
हजुर, अब
अहिले उपचार गर्दाखेरि पैसा तिर्नुपर्छ र समस्या छ।
हजुर होइन, अब त्यो जे जति लागेको खर्च त अब ऊ हुनु पऱ्यो नि त। अब त्यसको लागि हामीले प्रोसेस गरिरहेको थियौँ, प्लस अब फ्युचर सेक्योरको लागि पनि हामीले प्रोसेस गरिरहेको थियौँ, जाँच गरिरहेको थियौँ। अब खोइ अब बिलै मेन कुरा, अब लागेको खर्च त अब जुन गृहमन्त्री, पूर्व गृहमन्त्री रमेश लेखकले दिनुभएको आफ्नो बोली पनि अब त्यो के नहोला जस्तो भयो।
अहिले उहाँ गृहमन्त्री हुनुहुन्न, अब उहाँले केही गर्न सक्नु भएन त्यतिखेर।
अब उहाँ पनि हजुर, अब अहिलेको
त्यतिखेर पैसा अलिअलि दियो सरकारले दियो,
सरकारले त दिएको छैन
अहिलेसम्म सरकारले पैसा दिएको छैन, उपचार गरेर पनि पैसा दिएको छैन,
उपचार केही नै गरेको छैन।
केही पनि सहयोग गरेको छैन।
त्यही भित्री डक्टरी चार्जहरू स्वास्थ्य मन्त्रालयले गरेको थियो, अनि सरकारले त रिफन्ड हुन्छ अनि फ्युचर सेक्योरको केही सोच्ने कुरामा थियो, अहिलेसम्म त केही उयो हराएको छ।
अब तपाईँ जब अफिसबाट घर जाँदै हुनुहुन्थ्यो, गोली लाग्यो, कति बजे
हजुर, त्यही अब अन्दाजी त्यही 4:30 बजेसम्म त म पुल मुनि नै थिएँ भनेपछि 4:30 र 5:15को बिचमा यस्तै समथिङ यस्तै बिचमा।
अन्दाजी? 4:30 बजीसम्म तपाईँ पुलमुनि नै बस्नु भएको थियो।
हजुर, पुल मुनि दाइलाई फोन गरेको थिएँ, मलाई मैले लिन बोलाएको थिएँ। अनि दाइले होइन दाइले मैले फोन गरेको थिएँ, दाइले भन्नुभयो म रुमबाट निस्किँदैछु, त त्यो मेन बाटो नआइज, भित्री गल्लीबाट आइज भन्नुहुँदै थियो।
दाइ आउनु भएन लिनलाई?
अनि त्यही पुलमुनि पनि केही प्रहरी पनि उहाँहरू हुनुहुन्थ्यो, अनि उहाँहरूले पुलमुनि माथिबाट नजाऊ पुलमुनिबाट जाऊ भनेर उहाँहरूले नि फेरि बाटो कटाउनु भयो। अनि हामी भित्री गल्लीबाट छिर्यौँ। छिरेपछि अब दाइ मलाई त भोक लागेको छ हौ बेसरी भन्नुभयो, भनेको थिएँ मैले। अनि दाइले रुम पुगेर खाउँला नि केही भन्दै भन्नुभएको थियो। अनि त्यसपछि रुम पुग्नलाई 2 घर मात्र बाँकी थियो। त्यस पछाडि कहाँ अचानक त्यहाँनिर फेरि बाहिरतिर एकतिर आन्दोलनकारीहरू त्यो सबै सकिसकेको थियो, लुटपाटहरू सबै सकिसकेको थियो, नर्मल्ली मान्छेहरू हिँडिरहेको थिए।
त्यो आन्दोलनकारी थिए, आन्दोलन गरिरहेको थिए, आन्दोलन सबै सकिसकेका थियो, कोही थिएन मान्छेहरू, लुटपाट पनि सबै सकिसकेको थियो,
अनि केही प्रहरीहरू थिए,
गतिविधि नर्मलै थियो, आन्दोलनकारी पनि सडकमा थिएनन्।
नर्मलै थियो, थिएन।
कसरी गोली प्रहार भयो त?
त्यही लापरवाही। त्यो अब इनडेप्थ स्टोरीको त्यो CCTV footage हेर्दाखेरि चाहिँ त्यही हो लापरवाही। उहाँहरूको शक्ति अब कतिसम्म छ भनेर प्रदर्शन गर्नुहुँदै थियो, अब त्यसैको शिकार म भएँ।
तपाईँलाई मात्रै गोली लाग्यो,
मलाई अनि प्लस दाइलाई पनि लाग्यो।
दाइलाई पनि लाग्यो?
हजुर, दाइलाई चाहिँ जस गोलीले छेडियो मात्र, म अब त्यो दाइलाई जस त्यहाँनिर रिसर्चरहरूले चाहिँ के भन्नु, अब सुरुमा दाइलाई चाहिँ छेडियो, उहाँलाई चाहिँ मासु त्यो नसाहरूमा केहीमा समस्या भएन, अनि सटरमा लागेको पुरै डाप छ, अनि त्यस पछाडि ममा आउँदाखेरि चाहिँ ब्लास्ट भयो।
दाइ अहिले कहाँ हुनुहुन्छ?
दाइ त अहिले युके पुगिसक्नु।
दाइसँग कुरा भइराखेको छ?
हजुर दाइसँग,
दाइ के भन्नुहुन्छ? ठिक हुनुहुन्छ दाइ चाहिँ? ठिकठाक छ,
हजुर दाइलाई त ठिकै छ,
काम गर्न कुनै असजिलो समस्या छैन, तर तपाईँलाई समस्या भइरहेछ।
उहाँलाई त त्यस्तो छैन, मलाई चाहिँ
अहिले अफिस पनि जान सक्नुहुन्न,
अहिले चाहिँ
जागिर पनि छोड्नुभयो,
हजुर जागिर त त्यस पछाडि उ भइहाल्यो।
अफिसले केही सहयोग गरेन, आर्थिक सहयोग?
केही मात्रामा गर्नुभएको थियो उहाँहरूले पनि। अब सानोतिनो अफिस थियो, त्यो उहाँहरूले गर्नुभएको थियो। आउने जाने खर्च
अनि तपाईँ पढेको कलेजले चाहिँ कति सहयोग गर्यो त तपाईँलाई उपचार गर्नलाई?
त्यो मलाई एक्ज्याक्ट चाहिँ थाहा छैन, त्यही केही मात्रामा कम मात्रामा गर्नुभएको थियो। अनि त्यस पछाडि सरकारले गर्छ भनेपछि हामीले चाहिँ त्यो लिन सहयोगहरू गर्ने मान्छे त आउनु भएको थियो। हामीले चाहिँ अब सरकारले नै अब हाम्रो बिलहरू लागेको खर्चहरू बेहोर्छ भने अब हामीले त्यो लिइराख्न जरुरी भएन भनेर लियौँ हामीले।
तपाईँको बारेमा सबैलाई थाहा छ होइन?
हजुर
अब तपाईँ घाइते हुनुभयो, 4-5 महिना अस्पतालमा बस्नुभयो, उपचार गर्नुभयो, अहिले तपाईँ बेरोजगार हुनुहुन्छ।
हजुर
तपाईँलाई सरकारको सहयोग पनि छैन, आन्दोलनकारीको सहयोग पनि छैन, घर परिवारले तपाईँलाई सहयोग गरिरहेछ।
हजुर, घर परिवारबाट भइरहेछ अहिलेसम्म।
उपचार गर्न आर्थिक अभाव छ कि छैन आजको दिनमा?
नै अब अहिलेसम्म त समस्या छैन। अब जस्तै अब ऋणपान अब लागेर त्यो भएको ऊ चाहिँ रिफन्ड होस् भन्ने ऊ हो। अनि अब अहिले अब जाँचको लागि चाहिँ अब फलोअपको लागि चाहिँ अब हल्का केही गइरहेछ।
तपाईँ भनिरहनु भएको छ चैत्र 15 गतिको आन्दोलन मत्थर भइसकेको थियो, सबै मान्छे घर गइसकेका थिए, सडक खुला थियो,
हजुर हजुर, नर्मली मान्छेहरू हिँडिरहेको थिए।
तर तपाईँमाथि गोली प्रहार भयो, पुलिसले हाने गोली।
हजुर हजुर, पुलिसले हान्यो।
तपाईँले देखिरहनु भएको थियो गोली हानेको।
अब त्यो त कहाँ देख्ने हो र, अब कहाँबाट लाग्यो लाग्यो। अब जस भुइँमा चाहिँ त्यो।
तपाईँ त सडकमा हिँडिरहेको बटुवा हो नि त होइन, घर गइरहेको मान्छे हो नि त,
हजुर, अब मेन रोड पनि हिँड्ने होइन, हामी भित्री गल्ली।
भित्री गल्लीबाट घर जाँदै हुनुहुन्थ्यो, 81 गोली बर्स्यो।
हजुर हजुर हजुर, अब ड्याङ्गै लाग्यो। अनि लागे पछाडि मैले दाइलाई भने, दाइ यो त सपना होला है, म त कतिखेर बिउजिन्छु भनेर भन्नुभयो। अनि दाइले रुँदै भन्नुभयो, होइन यस्तो सपना होइन, तँलाई केही पनि हुँदैन भन्दै भन्नुभयो। त्यति चाहिँ याद छ। अनि त्यस पछाडि त्यही नजिकैको मेडिकलमा लग्यो। अनि लगे पछाडि बिचबिचमा याद छैन। अनि एम्बुलेन्स 1.5 घन्टा 2 घन्टा पछाडि आयो भन्ने।
होइन, किन ढिलो आयो एम्बुलेन्स त्यहाँ?
अब त्यही हो,
गोली चल्ने बित्तिकै आउनुपर्ने होइन, खबर गरेन मान्छेहरूले।
अब खबर गऱ्यो, अब मान्छेहरू अब खोइ डराए त होला नि। अब तिनकुने यतातिर ढुङ्गा प्रहार यस्तो भइरहेको थियो भनेर सुनेको थिएँ, त्यही होला। अब एम्बुलेन्स किन ढिलो आयो भन्ने चाहिँ अब थाहा।
लगातार पीडा हुनुहुन्छ तपाईँ।
त्यही हो, मेरो यो शारीरिक त्यो जुन सहज त्यो त लुटियो। मेरो परिवारले गरेको त्यो स्वास्थ्यको लागि गरेको खर्च त्यो रिफन्ड होस्, ऋणपान गरेर लागेको खर्च, अनि त्यस पछाडि मेरो भविष्यको बारेमा केही सोचिदियोस्।
कसले सोच्नुपर्छ भविष्यको बारेमा?
अब सरकारीबाट गल्ती भएको अब उहाँहरूले नै, हजुर,
सरकारले सहयोग गर्नुपर्छ, आन्दोलनकारीले होइन।
उहाँहरूसँग त मेरो केही उयो छैन नि, लेनदेनै छैन नि,
तपाईँ राजावादी होइन,
राजावादी होइन म,
तपाईँ त्यतिखेर राजा फर्काउनको लागि, राज संस्था फर्काउनको लागि आन्दोलनमा गएको होइन।
त्यो केही नै होइन, केही नै होइन। अब
तपाईँलाई त्यो दिन आन्दोलन भइराखेको छ भन्ने थाहा थियो नि त।
थाहा थियो, तर अब यस्तो हुन्छ भन्ने त कसलाई थाहा हुने हो र। अब त्यही पनि मेन कुरा तिनकुनेमा हुँदैछ, अब 4-5 बजीसम्म त आन्दोलन त सिद्धियो भन्ने अब लागेको थियो मलाई चाहिँ।
तपाईँको अफिस कहाँ?
यता जडीबुटी हो।
जडीबुटीबाट तपाईँ हिँडेर आइरहनु भएको थियो।
हजुर, जडीबुटी अब बसहरू लागेको थिएन। अनि कोटेश्वरमा पुग्दाखेरिसम्म अब दाइको रुम, खास मेरो चाहिँ रुम ग्वार्को हो, अनि दाइको रुममा अब बसेर अनि केही शान्त भएपछि रुम जान्छु भन्ने चाहिँ मेरो त्यो सोच थियो। अनि त्यतिकैमा त्यस्तो भइहाल्यो।
ठ्याक्कै ठाउँ कुन हो रे गोली लागेको ठाउँ याद छ?
भाटभटेनीको अपोजिट साइडमा अलिकति भित्री गल्ली, त्यो होटल ह्याप्पी स्टेको अलिकति भित्री गल्ली, त्यहाँनिर शङ्कर मार्ग कि समथिङ के भन्छ
पुलिसहरू धेरै थियो होला नि त्यतिखेर त्यहाँ तपाईँ पुग्दाखेरि।
त्यहाँ। त्यस्तो धेरै त हुनुहुन्न थियो, केही मात्रामा पुल मुनि हुनुहुन्थ्यो, अनि त्यस पछाडि भाटभटेनीमा हुनुहुन्थ्यो उहाँहरू।
तपाईँको विचारमा पुलिसले तपाईँलाई ताकेरै गोली हानेको हो त कि आन्दोलनकारी भनेर हानेको, सर्वसानो भनेर हानेको त होइन होला।
अब त्यो त अब आन्दोलनकारी यस्तो अब आन्दोलनकारी भनेर हान्ने त केही उयो भएन नि, कि म अब झन्डा बोकेर हिँडिराखेको हुनुपर्थ्यो आन्दोलनकारी भन्नको लागि, कि म चिच्याउँदै हिँड्नु परेको हुन्थ्यो। साधारण म त हिँडिराखेको थिएँ नि नर्मली, अब त्यो आन्दोलनकारी त उ गर्ने हुँदै भएन नि। अब त्यही हो, आफ्नो शक्ति प्रदर्शन गरेको त्यही त होला नि, नत्र भने त त्यहाँनिर ढुङ्गा मुढा पनि सिधिसकेको थियो, लुटपाट पनि सिधिसकेको थियो, त्यहाँनिर गोली हान्ने जरुरी नै थिएन नि।
अहिलेको प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर सबै कुरा भन्नुहोस् न।
अब त्यो त अब सम्भव भएछ भने।
तपाईँको चाहना छ प्रधानमन्त्रीलाई भेटेर आफ्नो कुरा राख्ने।
हजुर,
त्यतिखेर पनि प्रधानमन्त्रीलाई भेट्न पाउनु भएन, तत्कालीन प्रधानमन्त्रीले तपाईँलाई भेट्नु भएन केपी शर्मा ओलीले।
भेट्नु भएन, त्यही गृहमन्त्रीजीले भेट्नु भएको थियो। त्यही
त्यसो अहिलेको प्रधानमन्त्रीलाई भेट्ने चाहना छ, आफ्नो कुरा राख्ने, गुनासो पोख्ने,
हजुर, बुझ्नुहुन्छ होला उहाँले भनेर।
किनभने तपाईँलाई त सहयोग चाहिएको छ, आर्थिक सहयोग चाहिएको छ नि त, उपचार गर्नु छ फेरि पनि
त्यो लागेको खर्च आर्थिक सहयोग भन्दा पनि हामीले
लागेको खर्च अहिलेसम्म तिर्न सक्नु भएको छैन।
सरकारबाट तिरिएको छैन, रिफन्ड हुन्छ भनेको थियो, त्यो भयो
ए सरकारले अहिलेसम्म तपाईँको खर्चै तिरेको छैन, उपचार गरेको खर्चै तिरेको छैन, यत्रो महिना भइसक्यो,
तिरै छैन। हजुर, अब बिचमा प्रोसेसमा जाँदैछ, प्रोसेसमा जाँदैछ, हामीले बुझ्दाखेरि प्रोसेसमा जाँदैछ, प्रोसेसमा जाँदैछ भन्दै भन्नुभयो।
8-9 महिना हुन लागिसक्यो।
अब त्यो त के थाहा त अब। अनि त्यस पछाडि अब जेनजी आन्दोलनले डकुमेन्टहरू त हजुरको सबै जल्यो भन्ने खबर आयो,
तपाईँको चाहना अब के गर्ने? पढ्ने कि काम गर्ने कि
त्यो पढ्दै जाने। त्यस पछाडि अब नै मलाई त्यस्तो राजनीतिमा केही इन्ट्रेस्ट, केही इन्ट्रेस्ट छैन, केही त्यसमा केही इन्ट्रेस्ट अहिलेसम्म लागेको पनि छैन र अब लाग्दिनँ पनि।
राजनीति गर्ने कि राजनीति नगर्ने, कुनै पनि पार्टीमा नलाग्ने, अब फेरि नलाग्ने पोलिटिक्समा, राजनीति मन पर्दैन।
फेरि त अब के अगाडि लागेको हुनुपर्थ्यो, लागेको थियो नै, त्यस्तो केही छैन, म केही इन्ट्रेस्ट पनि छैन त्यस्तो, केही छैन।
अहिलेसम्म कुनै पनि पार्टीमा तपाईँ आबद्ध हुनुहुन्न, राजनीतिमा कुनै रुचि छैन,
पढेर अब केही जागिर
आन्दोलनमा गएको पनि होइन, आन्दोलनप्रति रुचि पनि छैन।
होइन, रुचि पनि छैन, अब हुँदैन पनि।
अब दुर्गा प्रसादको आन्दोलन फेरि हुँदैछ मङ्सिर 7बाट।
अब त्यो त मेरो लेनदेनकै कुरै होइन नि, त्यो त योभन्दा अगाडि पनि हिँडेको थिएन र अब योभन्दा अगाडि पनि हुँदैन, त्यो मेरो लेनदेनको कुरै हुँदैन नि, इन्ट्रेस्ट पनि छैन त्यस्तोमा चाहिँ राजनीतिकमा।
त्यसपछिको घटनाको बारेमा इतिवृत्तान्त बताउनुहोस् न। जस्तो अब तपाईँको चैत्र 15 गते 5:30 बजे गोली लाग्यो,
हजुर,
चैत्र 5 गतेदेखि आज 28 गते हो नि त कार्तिक, आजसम्मको गतिविधि बताउनुहोस् न। तपाईँलाई के के समस्या आयो, कस्तो पीडा भयो, उपचार गर्न खर्च पुगेन, सबै कुरा बताउनुहोस्।
जब घटना भएपछि अब त्यो अब घाउको पीडा त थियो नै, अनि अब हाम्रो आर्थिक पनि अब दादाको केही फागुनमा बिहा भएको थियो भर्खर भर्खरै, दिदी पनि बाहिरको लागि एप्लाई गरिसकेको थियो जापानको लागि, अनि अब खर्च त्यस्तै अलिक टाइट नै थियो। अनि अब मेरो अब नर्मली मेरो सिभिल हस्पिटलमा मात्रै बिलहरू मात्र क्यालकुलेट गर्दाखेरि 9 लाख 9 लाख प्लस नै थियो मात्र सिभिल हस्पिटल एक मन्थको। अनि अब हामी त अब सिभिल हस्पिटल पछाडि डक्टर मलाई हेर्नुहुने सम्पूर्ण डक्टर सर उहाँ चाइना जानुपर्ने भएर मलाई टिचिङ हस्पिटलमा सिफ्ट गरियो, रिफर गरियो। अनि त्यहाँनिर केही समस्या देखियो, नसा फुट्यो त्यो 2 दिन त्यो त्यहाँनिर सिफ्ट भएपछि। अनि नसा फुटेपछि मलाई मनमोहनमा अपरेसन गर्न सिफ्ट गरियो। अनि त्यहाँनिर अब हजुरको खुट्टै काट्नुपर्ने अवस्था भयो भनेर भनियो। अनि त्यहाँनिर सबैको होसै हवसै उड्यो नि। अनि मेरो ड्याडीले भन्नुभयो त्यसरी चाहिँ नगर्नु, केही अब 12 घन्टा 72 घन्टा भए पनि राख्नुहोस्, अनि त्यस पछाडि हेरौँला भन्दै भन्नुभयो। अनि डक्टरले हुन्छ हामी त्यसै गरौँ, अनि त्यस पछाडि भएन भने चाहिँ उपाय छैन भन्दै भन्नुभयो। अनि त्यो राखेपछि त्यहाँनिर जस्ट 12 घन्टा पछाडि मेरो खुट्टा अलिक तातिने भयो, अनि अलिक त्यो सानो सानो नसाहरूले काम गर्ने भएर अनि हामीले त्यो खुट्टा काट्नुपर्ने चाहिँ भएन। अनि
डक्टरले तपाईँको खुट्टा काट्ने प्रस्ताव गरिसकेका थियो,
हजुर त्यो तयारीमा थियो।
तयारीमा थियो डाक्टर, तर तपाईँको बुवाको कारणले गर्दाखेरि तपाईँको खुट्टा जोगियो,
हजुर, मेरो डेडले नि मान्नु भएन, रोक्यो। हजुर हजुर,
बुवाले काट्न दिनु भएन।
दिनु भएन। अनि त्यो भए पछाडि अनि फेरि मासुहरूमा केही समस्या भयो, मतलब हल्का ड्यामेज भएको उयोहरू अलिक खाली खाली हुने टाइपको भयो। अनि त्यस पछाडि नसाको नसा अहिले मेरो मेन नसा नै छैन खुट्टाको। अनि त्यो तलको तल बेन्ड गर्यो, माथिको माथि नै बेन्ड गर्यो। अनि त्यस पछाडि अब त्यो अब मासु यता खुट्टा माथि तलको कहीँको सिफ्ट उ गरेर अनि स्किन ग्राफ्टिङ गर्ने कुरा भयो। अनि मलाई टिचिङमा सारियो। टिचिङमा सारे पछाडि स्किन ग्राफ्टिङहरूको सबै भइसक्यो। भएपछि अनि फेरि अनि टिचिङबाट मलाई डिस्चार्ज गरियो। घाउ चाहिँ फेरि आलै थियो। अनि त्यस पछाडि फलोअपको लागि आउनु, ड्रेसिङको लागि आउनु भनेर मलाई त्यहाँबाट गरियो। अनि त्यस पछाडि फेरि अनि मैले सिभिल हस्पिटलमा डाक्टर सम्पूर्ण सरसँग उ गरेँ। अनि अलिकति समस्या देख्ने भएर फेरि म सिभिल हस्पिटलमै एडमिट भएँ। अनि त्यो एडमिट भइसके पछाडि अनि 1 मन्थ हामीले त्यहीँनिर बस्यौँ। अनि बसे पछाडि श्रावण त्यही 8-9 गतेतिर हामी त्यहाँबाट डिस्चार्ज भयौँ। अनि डिस्चार्ज भए पछाडि अनि लगातार 10-15 पछाडि फेरि मेरो ड्याडी बिमारी हुनुभयो। अनि ड्याडी बिमारी हुनुभएपछि त्यही 10-15 दिन हस्पिटलै बस्यौँ। अनि त्यस पछाडि जेनजी आन्दोलन, अनि त्यस्तै यस्तै यस्तै द्वन्द्व भइहाल्यो। अनि त्यही हो। अब ऋण, अब त्यो जस ऋण खोजेर उपचार गरेको थियो, त्यो अब ब्याज बढिरहेछ। त्यही हो, आर्थिक त त्यही हो। अनि अर्को कुरा मेरो मेन भनेको भविष्य हो। मैले सरल सहज उसले त अहिले त बस्न सकेको छैन नि त।
तपाईँ चाहिँ पढ्न चाहनुहुन्छ, केही गर्न चाहनुहुन्छ, आर्थिक अभाव छ, समस्या छ,
हजुर, हजुर, समस्या छ।
ठिक छ। तपाईँको लागि दुईवटा कुरा म सरकारलाई भनेर, प्रधानमन्त्रीलाई भनेर, गृहमन्त्रीलाई भनेर तपाईँलाई पहिला पहिला उपचारको खर्च जुटाइदिनु पर्यो, त्यो पैसा तपाईँले पाउनु पर्यो, लागेको खर्च तपाईँले पाउनु पर्यो, त्यसको लागि म पहल गर्छु।
हजुर, लागेको खर्च,
दोस्रो, अब तपाईँलाई पढ्न मन छ होइन, राम्रो शिक्षा तपाईँ लिन चाहनुहुन्छ अझै पनि होइन?
हजुर।
उच्च शिक्षामा तपाईँको रुचि छ पढ्नको लागि।
हजुर, त्यही हो, फ्युचर सेक्योर गरिदिनु पर्यो, हजुर,
तपाईँलाई रोजगारी दिनु पर्यो। त्यसको लागि म पहल गर्नेछु।
धन्यवाद हजुर।
तपाईँलाई सुस्वास्थ्यको कामना गर्न चाहन्छु। तपाईँ राजावादी पनि होइन, माओवादी पनि होइन, एमाले पनि होइन, काङ्ग्रेस पनि होइन, जेनजीवादी पनि होइन।
म एक विद्यार्थी हो।
एकजना विद्यार्थी, घाइते हुनुभयो।
हजुर।
पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेट भयो बिच?
उहाँहरूकैसँग त्यस्तो भेट भएन।
केही म्यासेजहरू आयो?
छैन।
तपाईँ राजावादी होइन?
होइन।
कुनै पनि पार्टीमा हुनुहुन्न?
कुनै पनि पार्टीमा छैन।
Thank you so much, नमस्कार।
जनता जान्न चाहन्छ।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Jagshakti Gold, विश्वास युगौं युगको।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
Star Bose Coffee House.